70 साल चैत्र 28 गते दिन यस निजगढ नगरपालिकाद्वारा नवनिर्मित चैत्र 8 गतेका दिन यस निजगढ नगरपालिकाद्वारा वडा नम्बर 2 को नवनिर्मित वडा कार्यालयको भवन समुदघाटन कार्यक्रममा पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, निजगढ नगरपालिकाका आदरणीय सर म्यामहरू, यस वडाका विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू, समाजसेवी बुद्धिजीवी वर्गज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म सञ्चालक तथा यसै वडाका वडा सचिव हिरालाल राणाको तर्फबाट र वडा कार्यालय र समग्र कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि अनुमति लिन चाहन्छु। आजको यस 2 नम्बर वडा कार्यालयको नवनिर्मित भवन समुदघाटन कार्यक्रममा सभाध्यक्ष गरिदिनु हुन यसै वडाका वडा अध्यक्ष श्री केशव प्रसाद उपाध्याय ढोडारीज्यूलाई सभाध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा यस निजगढ नगरपालिकाका नगर प्रमुख श्री सुरेश कुमार खनालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यस निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा यस निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर श्री सुमन कुमार कार्कीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न 1 नम्बर वडाका वडा अध्यक्ष श्री मङ्गल लोप्चनज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस निजगढ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री जित बहादुर तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निजगढ नगरपालिका प्रशासन शाखा प्रमुख श्री रबिन घिमिरेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुखका स्वकीय सचिव श्री आशिष तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपप्रमुखका स्वकीय सचिव श्री थानेश्वर सापकोटाज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेकपा एमाले वडा कमिटी अध्यक्ष सानुबाबु अधिकारीज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस वडा सभापति हेमबहादुर विष्टज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका मानबहादुर डाँसीली, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि सङ्गम लामाज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा नेपालका पार्टी प्रतिनिधि हस्तबहादुर दर्लामीज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यालय को भवन बनाउने महालक्ष्मी निर्माण सेवाका सञ्चालक बमबहादुर कुँवरज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा यस वडाका वडा सदस्यज्यूहरू श्री इन्द्रदेवी थापाज्यू, तपाईँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी वडा सदस्य मनमाया विकज्यू, तपाईँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य मिन बहादुर दर्लामी मगरज्यू, तपाईँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य बखत बहादुर राईज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निजगढ नगर कार्यपालिकाको कार्यपालिका सदस्य श्री पदम बहादुर भुजेलज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ बाराका अध्यक्ष श्री रेशम तिवारीज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी गोकुल घोरासाइनीज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी जितलाल श्रेष्ठज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी नवराज चौलागाईज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकारज्यू श्री प्रकाश लम्साल, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सबै महानुभावहरूलाई यथास्थानमा नै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। राष्ट्रपति सम्मान गर्दै
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। ब्याज तथा खाता वितरण कार्यक्रमको लागि अगाडि बढ्नेछौँ। तपाईँ अगाडि आएर प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरूलाई ब्याज र खाता उडाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। भवन समुद्घाटनतर्फ हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको यस कार्यक्रमको बारेमा मन्तव्य राखिदिनु हुन विशिष्ट अतिथि श्री सुमन कुमार कार्की सरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राणाजी। आजको यस 2 नम्बर वडा कार्यालयको नवनिर्मित भवन उद्घाटन समारोहको अध्यक्षता गरिराख्नुभएका 2 नम्बर वडाका वडाध्यक्ष श्री केशव प्रसाद ढोडारीज्यू, त्यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका निजगढ नगरपालिकाका प्रमुख आदरणीय श्री सुरेश कुमार खनालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका निजगढ नगरपालिकाका उपप्रमुख आदरणीय श्री लीलादेवी लामिछाने खनालज्यू, त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्षज्यू, 2 नम्बर वडा समितिका वडा सदस्यज्यूहरू, 2 नम्बर वडा कार्यालयका कर्मचारी साथीहरू, यहाँ उपस्थित विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्दै आउनुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, यहाँ उपस्थित आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम त आजको यो चाहिँ वडा कार्यालय उद्घाटनको क्षणसम्म हामी आइसकेका छौँ। त्यसको लागि यहाँहरू सबै 2 नम्बर वडा कार्यालयलाई, 2 नम्बर वडा कार्यालयका वडा अध्यक्षज्यूलाई, सम्पूर्ण वडावासीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। स्थानीय सरकारको रूपमा स्थानीय तह कार्यरत रहिसकेपछि हाम्रो चाहिँ स्थानीय सरकारको पहिलो आउटलेट भनेको वडा कार्यालय नै हो। अहिलेको संविधान अनुसार, कानुन अनुसार स्थानीय सरकारको रूपमा स्थानीय तहले गर्नुपर्ने धेरै कामहरू वडा कार्यालयबाटै हुन्छ।
जति वडा कार्यालयको सेवा प्रवाह व्यवस्थित भयो, जति गुणस्तरीय भयो, जति राम्रो भयो, समग्र नगरपालिकाको सुशासन र विकासका कुराहरू त्यति राम्रो हुन्छ। वडा कार्यालयलाई हामीले चाहिँ हरेक किसिमले मजबुत बनाउँदै जाने, त्यसलाई व्यवस्थित बनाउँदै जाने पूर्वाधारको हिसाबले, अरू चाहिँ इन्फर्मेसन टेक्नोलोजीको हिसाबले हरेक किसिमले जति चाहिँ हामीले वडा कार्यालयको सेवा प्रवाहलाई चाहिँ त्यहाँ चाहिँ आइटीको टेक्नोलोजीहरू युज गरेर राम्रा पूर्वाधारहरू लेआउट राम्रो विकास गरेर जति गऱ्यौँ त्यति चाहिँ नगरपालिकाको समग्र सुशासनमा नै यसले प्रभाव पार्छ। अब यो चाहिँ हामीले यो वडा कार्यालय चाहिँ यो कोरियन प्यानल प्रविधिमा प्रिफ्याब्रिकेटेड संरचनामा बनाएको। यसको चाहिँ कारण के भने हामीसँग एउटा बजेटको थोरै बजेट धेरै, अब नगरपालिकामा चारैतिर विकासको कुराहरू, अरू विभिन्न सामाजिक विकासका कुराहरू, धेरै किसिमका मागहरू हुन्छन्, जनताका असीमित आकाङ्क्षाहरू हुन्छन्, सबैतिर सीमित स्रोत साधन हुन्छ। थोरै पैसामा हामीले इफिसियन्टली धेरै काम गर्नुपर्ने हुन्छ र चाहिँ बजेटको सीमितता र वडा कार्यालयहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने, राम्रो बनाउनु पर्ने, आफ्नै वडा कार्यालयहरू कम्तीमा बनाउनु पर्ने अवस्था रहेकोमा अनि यो चाहिँ एउटा विकल्पको रूपमा छोटो समयमा पनि बन्न सक्ने, राम्रो प्रविधि पनि र चाहिँ एउटा चाहिँ ड्युरेबल किसिमको पनि चाहिँ थोरै कस्टमा चाहिँ इफेक्टिभली बनाउन सकिने, थोरै समयमा बनाउन सकिने भएकोले हामीले प्रिफ्याब्रिकेटेड संरचनामा गएर 4वटा वडा कार्यालय निर्माण गरेका छौँ। 4-5 महिनाकै अवधिमा यो चाहिँ निर्माण सम्पन्न भएर आज हामी यो उद्घाटनसम्मको चरणमा आइपुगेका छौँ र चाहिँ आगामी दिनमा यतिले मात्रै पुग्दैन, वडा कार्यालयलाई अझै स्तरोन्नति गर्ने, हरेक दृष्टिकोणले राम्रो बनाउने काम चाहिँ जारी राख्नुपर्छ। यसमा नगर कार्यपालिकाको कार्यालय निजगढले पनि आवश्यक चाहिँ ध्यान दिने नै छ र त्यसै गरी सम्पूर्ण वडावासीहरूको पनि उत्तिकै सहभागिता सुझावहरूको अपेक्षा गर्दछु। आगामी दिनमा यसलाई चाहिँ समग्र नगरपालिकालाई राम्रो बनाउन, हरेक किसिमले निजगढ नगरपालिकालाई राम्रो बनाउन, सुशासन र विकासको दृष्टिकोणले राम्रो बनाउन, एउटा नमुना योग्य नगरपालिका बनाउन हामी सबै मिलेर काम गरौँ, सहकार्य गरौँ र मेरो तर्फबाट गर्नुपर्ने यो नगरको विकासमा गर्नुपर्ने आफ्नै मैले जानेको प्रशासनिक अनुभव, व्यवस्थापनका विषयहरू सबै किसिमको चाहिँ यहाँहरूलाई एक्सपर्टिजहरू उपलब्ध गर्न म तत्पर नै छु भन्ने आफ्नो भनाइ राख्दै आज यो वडा कार्यालयको समुद्घाटन भइराखेको छ। त्यसको लागि सम्पूर्ण निजगढ नगर कार्यपालिका, नगरवासीहरू र विशेष गरी वडावासीहरू, वडा अध्यक्षज्यूहरू, वडा समितिका सम्पूर्ण सदस्यहरू सम्पूर्णलाई हार्दिक बधाई दिँदै मेरो तर्फबाट शुभकामना दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
आफ्नो भनाइ राखेर जानुभएको छ हाम्रा प्रमुख प्रशासकीय अधिकृत सरज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। मन्तव्यकै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन यसै निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राणा सरलाई। आजको यस वडा नम्बर 2 को नवनिर्मित भवन समुद्घाटन कार्यक्रमका सभाध्यक्ष, यसै वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय केशव प्रसाद भण्डारीज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथि निजगढ नगरपालिका नगर प्रमुख सुरेश कुमार खनालज्यू, त्यसै गरेर विशिष्ट अतिथि निजगढ नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, त्यसै गरेर वडा नम्बर 3 का वडा अध्यक्षज्यू, त्यसै गरेर कार्यपालिका सदस्यज्यू, यसै वडाका वडा सदस्यज्यूहरू, राजनीतिक पार्टीबाट पाल्नुभएका पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, त्यसै गरेर यसै वडाका समाजसेवी बुद्धिजीवी, त्यसै गरेर पत्रकार महासङ्घका अध्यक्षज्यू, त्यसै गरेर वरिष्ठ पत्रकारज्यू लगायत यहाँ उपस्थित सबै पत्रकारज्यूहरू र उपस्थित सबै विशिष्ट व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट म अभिवादन व्यक्त गर्दछु। आज यस वडा कार्यालय समुद्घाटन गर्ने एउटा अवसर र धेरै चासो राखेर छिटो छिटो काम गर्नुपर्छ भन्दै वडा नम्बर 2 का वडा अध्यक्षको विशेष पहल पनि थियो र आज यो हाम्रै पालामा उद्घाटन गर्न पाउने एउटा अवसर जुटाइदिनु भएको छ। त्यसको लागि म यो वडा अध्यक्ष लगायत वडा समिति सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर यो भवन सम्पन्न गर्ने कुरामा नगरपालिकाका कर्मचारीहरूको पनि ठुलो भूमिका छ। यसलाई छिटो र यही समय अवधिभित्र सम्पन्न गर्नुपर्छ भन्ने कुरामा स्थानीय सरकार र सबैभन्दा नजिकको जनताको सरकार भनेको वडा सरकार, जनताको छिमेकी सरकार र जनताले धेरै सेवा सुविधा पाउने ठाउँ र एकदम महत्त्वपूर्ण कार्यालय हो यो वडा कार्यालय। र यसलाई व्यवस्थित नबनाएसम्म वडामा जति विकास भए पनि त्यो कार्यालय नै व्यवस्थित भएन भने त्यो विकासको अर्थ नै हुँदैन। जस्तो हामीले स्मार्ट नगरपालिका भनिराखेका छौँ र स्मार्ट सिटी भनेर घोषणा भएको पालिकाको रूपमा पनि हाम्रो नगरपालिका छ। स्मार्ट सिटी भन्ने बित्तिकै हाम्रा कार्यालयहरू स्मार्ट हुनु पर्यो र त्यहाँका जनताहरू पनि स्मार्ट हुनु पर्यो। कार्यालयले दिने सेवा सुविधा सँगसँगै सूचनाको हकदेखि लगाएर सबै कुरामा जनता स्मार्ट हुनु पर्यो। जबसम्म वडा कार्यालयको व्यवस्थापन र वडा कार्यालय स्मार्ट बन्दैन, त्यहाँका जनता स्मार्ट बन्न सक्नुहुन्न। त्यसले गर्दा यसमा सबैको हाम्रो भूमिका छ। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकासहरू, विभिन्न विकासहरू स्मार्ट हुने कुरामा कार्यालयले जोड्छ। त्यसले गर्दाखेरि अहिले निजगढ नगरपालिकाले कार्यालयको व्यवस्थापनको कुरा र यसलाई प्रविधि मैत्री बनाउने प्रयास गरिरहेको छ। अझ पनि सबै कुरामा हामी सम्पन्नता भएका छैनौँ, केही जगको रूपमा हामीले काम गरेका छौँ। हुन त हाम्रो समय अवधि अन्तिम अन्तिम चरणमा आइसकेको छ र पहिलो वर्ष नीति निर्माण, नीति नियम ऐन कानुनको निर्माणदेखि लिएर जग खन्ने काम भएको छ र यही जगमा टेकेर अझ हामीले गर्न नसकेका कुराहरू धेरै पुरा गर्न बाँकी छ। ती कुराहरू पुरा गर्ने कुरामा जनप्रतिनिधि मात्रै नभएर स्थानीय सबै राजनीतिक दल र समाजसेवी सबैको भूमिका रहनुपर्छ र वडा कार्यालयलाई सहयोग गर्ने कुरा, व्यवस्थित गर्ने कुरा सँगसँगै विकास निर्माणका कुरा, सूचनाका हकका कुरा, पारदर्शिताका कुरा, सबै कुरामा हामी सतर्कता जनाउनुपर्छ र यो एउटा कार्यालय मात्रै एक्टिभ भएर हुँदैन, सबै जनता एक्टिभ हुनुपर्छ भन्दै र आज हामीले जसरी यो समुद्घाटन गरिरहेका छौँ यसलाई अझ व्यवस्थित बनाउने, यही कार्यक्रमलाई दिगो र निरन्तरता बनाउने, अझ यसको उच्च विकास गर्दै लाने कुरामा हामी चनाखो बन्नुपर्छ भन्दै र यो कार्यक्रमको सफलताको पनि शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
आफ्नो भनाइ राखेर जानुभएको छ हाम्रा उपप्रमुखज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी वडा नम्बर 2 को नयाँ भवन समुद्घाटन गर्नका लागि श्री नगर प्रमुख सुरेश कुमार खनालज्यूबाट ताम्रपत्र अनावरण तथा रिबन काटेर नवनिर्मित भवनको समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै संयुक्त रूपमा प्रमुख प्रशासनिक अधिकृतज्यू सुमन कुमार कार्की र उपमेयर लीलादेवी खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
पहिला यो
अलि छेकिनु हो बहिनी, अलिकति यता।
के के भयो, के के कोहीको टाउको काटिने, कोहीको के भयो, ल ठिक छ।
यता आउनु, यता आउनु।
छेकियो कि उहाँको चाहिँ छेकियो, त्यही भएर। तल डोरी समाप्त गर्न, तल डोरी हो त्यो चाहिँ बस। ल
ल अब काट्नु।
त्यो रिबन तल तल पार्नु न त्यो।
होइन यार,
ठिक छ।
ल जाऊ भित्र हेर्नु।
ल हेर्नुहोस्, अब अवलोकन गर्नु पर्यो।
अवलोकन त आयो भित्र बसेर।
क्यामेरा त्यसो पार्न रिबन कटिसक्यो।
सरहरूको ठुलो भूमिका छ।
ल हेर्नुहोस् हौ अध्यक्षजी, पत्रकार साथीहरूलाई ब्रिफिङ गरिदिनुहोस् के के हो भनेर।
यो हाम्रो यहाँ हाम्रो बोर्डले पनि यो गर्छ भन्छ, यो कार्यालय सचिवको कार्यकक्ष, यो हाम्रो किचन, यहाँ चाहिँ चिया सिया पकाउँछ,
बोर्ड हामीले अध्ययन गरिसक्यौँ।
क्यान्टिन भनौँ न, भान्साघर,
जे भनौँ अब क्यान्टिन। यो सेवाग्राहीलाई बस्ने यहाँ हाम्रो एउटा यहाँ चाहिँ एउटा सेवाग्राहीलाई हामीले टेबल राखेका छौँ, अहिले बाहिर राखेका छौँ।
सेवाग्राहीलाई बस्ने उता भयो। यहाँ हाम्रो वडा अध्यक्षको अहिले ब्रिफिङ भन्नु भने एउटा कुरो व्यवस्थापन जहाँ भयो सबै हुनु पऱ्यो भन्दा चाहिँ
सेवाग्राहीलाई चाहिँ लेख्न ओर्न टेबल कुर्सी राखिदिएका छौँ। यो दर्ता चलानी, यतापट्टि यता स्टोर र प्राविधिक कोठा, यो वडा अध्यक्षको।
दर्द
अब एउटा पत्रकार आएको बेला वडा अध्यक्ष त्यहाँ बस्नुहोस्, एउटा फोटो खिचिदिनुहोस्, वडा अध्यक्षको कुर्सीमा बसेको।
ल
ठिक भन्नुभयो, त्यहाँ बसेको
वडा अध्यक्ष कुर्सीमा बसेको एउटा फाइलमा यसो सहयोग होइन।
हो। यसो हामी छेउमा बसेको होइन।
यो चाहिँ
त्यो प्लेट
ल सक्यो गर्नुहोस् है। फोटोग्राफी
नवनिर्मित नयाँ भवन समुदघाटन कार्यक्रम पनि सकिएको छ। अब वडा नम्बर 1 का वडा अध्यक्ष श्री मङ्गल लोप्चनज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई चाहिँ ब्याज र खाताबाट सम्मान गरिदिन हार्दिक अनुरोध पनि गर्दछु।
अलि वडाजी भन्नुभयो त्यो विषय यसको आयो।
आजको यस कार्यक्रम सम्बन्धमा आफ्नो भनाइ राखिदिनु हुन यस निजगढ नगरपालिकाका प्रमुख श्री सुरेश कुमार खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निजगढ नगरपालिका अन्तर्गत वडा नम्बर 2 कार्यालय वडा नम्बर 2 को नवनिर्मित भवनको उद्घाटन समारोहका सभाध्यक्ष, यसै वडाका वडा अध्यक्ष आदरणीय केशव ढोडारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका उपप्रमुख लीलादेवी लामिछाने खनालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सुमन कुमार कार्कीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि वडा नम्बर 1 का वडा अध्यक्ष मङ्गल लोप्चनज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष जितबहादुर तामाङज्यू लगायत मञ्चमा आसीन यसै वडाका राजनीतिक पार्टीका प्रमुख प्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरू, मञ्चमा विशिष्ट अतिथिका रूपमा रहनुभएका नेपाल पत्रकार महासङ्घ जिल्ला 12 का अध्यक्ष रेशम तिवारीज्यू, पत्रकार साथीहरू र आज निजगढ नगरपालिकाका प्रशासन शाखाका प्रमुख रविन घिमिरेज्यू लगायत कर्मचारी साथीहरू र मेरै स्वकीय सचिव उपप्रमुखका स्वकीय सचिवद्वय र आज यस कार्यक्रममा पाल्नुभएका यस वडाका वडावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन सहितको नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। नमस्कार। अब यहाँ धेरै लामो भाषण गर्ने भन्दा पनि विशेष गरी जुन यो कार्यालय भवन उद्घाटन समारोहसम्म पुर्याउनलाई पहल गर्नुहुने निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यसै वडाका वडा अध्यक्ष केशव ढोडारीजी लगायत हामी जनप्रतिनिधिहरू सम्पूर्णलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। जुन निजगढ नगरपालिकाको 13वटै वार्ड वडा कार्यालय अन्तर्गत 3टा वडा हामीले पुरानै संरचना पहिले भएकै संरचनामा सञ्चालित छ। 4वटा वडा यो कोरियन प्रविधिबाट हामीले निर्माण गरिरहेका छौँ। अहिले आजै हामी वडा नम्बर 2, 3 र 12 र 13 4वटा वडा कार्यालयको उद्घाटन गर्दैछौँ र बाँकी रह्यो 6वटा वडा कार्यालयको पनि हाम्रो टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ र छिट्टै नै ती वडा कार्यालयहरूको पनि निर्माण हुन्छ र निजगढको 13वटै वडा कार्यालयहरू चाहिँ मतलब आफ्नो व्यवस्थित वडा कार्यालयमा चाहिँ वडा कार्यालय हुन्छ भन्ने कुराहरू तपाईँहरू माझमा म राख्न चाहन्छु। र सँगसँगै म एउटै कुरा के भन्न चाहन्छु भने हामी मनुष्य जस्तै हो। हामी एउटा परिवार, दुई चारवटा घर परिवार, दुई चारजना हामी परिवारको सदस्यहरू हुन्छौँ र आफ्नो घर नहुँदै गर्दाखेरि कुनै घरमा गएर भाडामा बस्दै गर्दाखेरि त्यो परिवारले पाएको दुःख कष्ट र आफ्नो घरमा बसेर चाहिँ उसले आफूले गर्नु परेको मेहनत अथवा उसले पाएको सुविधामा आकाश जमिनको फरक पर्छ। त्यस्तै गरी कुनै पनि विकासलाई अगाडि गर्दा म भन्दै गर्दाखेरि संविधानले क्रिएट गरेको र नेपाल सरकारले बारम्बार भन्ने गरेको र हामी पनि चुनावी माहौलमा तपाईँहरूलाई भोट माग्दै आउँदै गर्दा हामीले पनि जनप्रतिनिधि रूपले भन्ने गरेका कुरा, घर घरमा सिंहदरबार जुन भन्ने गरेका थियौँ, अहिले कम्तीमा ओडामा आउने काम भयो। यो काम शुभारम्भ भएको छ र यसलाई यो वडा कार्यालयलाई संस्थागत रूपले अघि नै प्रमुख प्रशासकीय अध्यक्षजीले भनिसक्नुभयो, सुशासन र विकासको रूपमा लैजानको लागि यसलाई जुन हामी लान सक्छौँ र मलाई लाग्छ अब आउने दिनमा तपाईँहरूको घर घरमै सुविधा पुग्न जान्छ। यसका प्रावधानहरू छन्। उपभोक्ता समितिका नाउँबाट प्रत्येक टोल टोलमा चाहिँ पिजेका छन्। टोल विकासका नाउँमा तपाईँहरूको घर घरमा सेवा दिन चाहिँ मतलब चाहिँ तयार छन्। त्यसलाई सक्रिय बनाउने कतिसम्म हामी सक्रियमा गएका छौँ त्यो कुरामा निर्भर गर्ने कुराहरू। र म अर्को कुरो कहाँनिर भन्छु भने आज यो वडा कार्यालय बन्यो, कानुनमा स्पष्ट, संविधानले स्पष्ट व्यवस्था गरेको छ। वडा कार्यालय बनिसकेपछि त्यहाँ प्राविधिक हुने, सचिव हुने, त्यसो हरेक सुविधाहरू जनतालाई दिने सुविधाहरूमा जस्तो चाहिँ इक्विपमेन्टहरू भए वडा कार्यालयले आफ्नै किसिमले सञ्चालन गर्ने व्यवस्था छ। हाम्रो यही वडा कार्यालय नहुँदै गर्दाखेरि त्यो व्यवस्थाहरूमा पनि तपाईँहरूलाई पुर्याउने सेवा सुविधा पनि नगरले काम गरिरहेको अवस्था अहिले छ भने अब वडा कार्यालय बनिसकेपछि यसले पाएको अधिकार, वडाले पाएको अधिकारभित्र रहेर तपाईँहरू माझमा सेवा सुविधा दिनको लागि यसले धेरै सहज बनाउँछ भन्ने कुराहरू म तपाईँहरू माझमा राख्न चाहन्छु। त्यसले गर्दा यो वडा कार्यालयलाई सफल बनाउने कुरामा जनप्रतिनिधिको मात्रै भूमिका हुँदैन, त्यसमा तपाईँ हाम्रो समाजको त्यत्तिकै भूमिका रहन्छ। हामी हेर्नुहोस्, काठमाडौँ अथवा विभिन्न ठाउँहरूमा ठुल्ठुला भवन बनाइएको छ। यहीँ तपाईँ जानुहोस्, कल्यातिर जानुहोस्, त्यो भवन कति राम्रो सुन्दर भवन बनेको हुन्छ, भित्र गएर हेर्नुहुन्छ भने भित्ताभरि थुकेको हुन्छ। भवन त ठुलो बनेको हुन्छ, राम्रो बनेको हुन्छ, तर भित्ताभरि थुकेको हुन्छ, ती खैनी फालेको छ, ती चुरोट फालेको छ, ती मुखा थुकेको छ पानपराग खाएर भनेपछि त्यो के त भन्दा त्यसले कुरूप बनाउँछ, त्यो व्यवस्थापन गर्न पनि गाह्रो बनाउँछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यसलाई सबै तरिकाले वडा कार्यालयलाई सञ्चालन गर्नको लागि पनि एउटा हामी स्मार्ट सिटी अघि नै कुरा उठिसक्यो, हामी स्मार्ट सिटीमा जाँदै गर्दा स्मार्ट सिटी अन्तर्गतको एउटा खुड्किलो यो पनि हो, सुशासन पनि त्यसमा पर्छ। सुशासन अन्तर्गत वडा कार्यालयलाई राम्रोसँग चाहिँ सञ्चालन गर्नुपर्ने काममा त्यसले मतलब हामीले जति राम्रो दिन सक्यौँ त्यति हामी स्मार्ट बन्दै जान्छ र जनता र चाहिँ यहाँका जनप्रतिनिधि बिचमा नङ र मासुको सम्बन्ध हुँदै चाहिँ मतलब सेवा सुविधा दिन सक्यौँ भने र जुन स्मार्ट चाहिँ मतलब हामीले आफूलाई स्मार्ट, हामी कपडा लाउँदैमा स्मार्ट हुने होइन, कपडा हाम्रो जे छ त्यसलाई धोइ पखाली गरेर लगायो भने त्यो पनि राम्रो हुन्छ, सुकिलो हुन्छ। हामीले चाहिँ फलानाले यस्तो कपडा लगाएको छ, मैले यस्तो कपडा लाउँदै म सानो भन्ने नसोच्नुहोस्, फलाना धनी भयो भन्दैमा म गरिब भएँ भन्ने त आफूले सानो नसोच्नुहोस्, कहिले पनि सानो नसोच्नुहोस्। ऊ पनि मानव हो, म पनि मानव हो, मसँग केही आर्थिक कमजोरी छ, उसँग अलिकति आर्थिक ज्यादा छ र मैले केही कमजोर कपडाहरू लगाएँ होला, उसले केही राम्रो कपडाहरू लगायो होला, यसरी सोच्ने हो र आफ्नो आत्मबललाई दह्रो बनाएर म गरिब छु भने पनि धनी हुन्छु भन्ने हिसाबले जान सकियो भने जस्तो वडा कार्यालय अहिले जे भए पनि हाम्रो चाहिँ अहिले निजगढ नगरपालिकामा जुन तरिकाले अहिले विकासहरू गरिरहेका छौँ हामीले, होला विकास गर्ने क्रममा केही कमी कमजोरीहरू होलान्, हुन्छ नै। खेतमा हलो जोत्नेले फाली लाउने हो, नभए अरूले बाहिर बस्ने मान्छेले लाउने होइन। काम गर्नेले गल्ती मिस्टेक हुन सक्छन्, त्यसलाई सुधारेर क्रमबद्ध तरिकाले सुधार्ने जाने हो। तपाईँहरूकै हामी छोराछोरीहरू हौँ, हामी यो ठाउँमा आयौँ, जनप्रतिनिधि रूपमा आयौँ, काम गर्ने सिलसिलामा तपाईँहरूले मूल्याङ्कन चाहिँ के गर्नुपर्छ भने हामीलाई सिकाएको पनि छ बुढापाकाहरूले, तपाईँ कुन रेन्जमा हुनुहुन्छ, तपाईँभन्दा धनी देख्दै हुँदा तपाईँभन्दा मुनतिरको गरिबलाई हेर्नु रे, गरिबलाई हेर्नुहोस् अनि तपाईँलाई चित्त बुझ्छ अरे। तपाईँ रोगी हुँदै गर्दाखेरि म जस्तै रोगी कोही छैन त्यसलाई हेरेर पनि चित्त बुझाउने वातावरण गर्नु भन्छन् कि। त्यसले गर्दाखेरि के भन्दाखेरि हाम्रो जे भएको छ यो क्रमबद्ध तरिकाले हुँदै गएको छ। महत्त्वाकांक्षाहरू धेरै छन्, हाम्रा चाहिँ सेवा सुविधाहरू हामीलाई धेरै चाहिएका छन् र निजगढ नगरपालिकाले म भन्छु हामीले भ्याएसम्म, हामी जनप्रतिनिधिहरूले भ्याएसम्म जनतालाई दिने सेवामा कुनै कसुर बाँकी पनि राखेको छैनौँ। त्यही अनुसारले काम पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। आज हामी जति जनप्रतिनिधिहरू छौँ, भोलि कुनै जनप्रतिनिधिहरू नआउलान्, कोही आउलान् र कोही नयाँ आउलान्, आउनेहरूलाई पनि हामीले चाहिँ मतलब एउटा जग बसालिदिएर एउटा चाहिँ मतलब सिस्टम राखिदिएर हामी जान पायो भने कम्तीमा उसलाई एउटा डर चाहिँ के हुन्छ त भन्दा हिजोको जनप्रतिनिधिले रोपेका कुराहरू हिजोको जनप्रतिनिधिले बनाएका कुराहरू, संरचनाहरू, हिजोको जनप्रतिनिधिले बनाएको सिस्टमहरू, त्यो सिस्टम तोड्दै गर्दा उसले 50 चोटि फर्केर सोच्नुपर्ने अवस्था आउँछ। किनभने जनताले त्यो प्रश्न उठाउँछ कि हिजोको जनप्रतिनिधि हुँदै गर्दाखेरि आज यहाँसम्म लगेको थियो, यो तरिकाले चाहिँ एउटा चाहिँ राम्रो व्यवस्थापन गरेको थियो, तर तपाईँले यो गर्दै गर्दा जस्तै जनप्रतिनिधि भयो भने त्यसलाई टेक्नै पर्ने अवस्था आउँछ र एउटा चाहिँ समग्र त्यसले एउटा के लान्छ त भन्दा क्रमबद्ध तरिकाले चाहिँ मतलब चाहिँ एउटा इँटा एउटाले थप्छ, अर्को इँटा अर्कोले थप्छ। त्यो गर्दै हाम्रो निजगढ चाहिँ केही वर्षभित्रमा एउटा सभ्य, भव्य र चाहिँ समृद्ध निजगढको एउटा कल्पना हामीले जुन सोचेका छौँ त्यो कल्पना सार्थक तपाईँहरूले पुर्याउँछ भन्ने कुरा राख्दै र चाहिँ मतलब वडा कार्यालय र चाहिँ मतलब हाम्रो यो जनता बिचमा नङ र मासुको सम्बन्ध, जनता र चाहिँ मतलब चाहिँ वडा कार्यालय बिचमा कहिले पनि वैमनस्यता, विभेद र चाहिँ मतलब चाहिँ कुनै किसिमका जनताप्रति मतलब चाहिँ कुनै पनि आवश्यकता अनुसारको परिपूर्ति गर्ने कुराहरूमा सधैँ मतलब चाहिँ यसले चाहिँ टेवा दिइरहोस् र जनता र चाहिँ मतलब चाहिँ वडा कार्यालय बिचमा नङ र मासुको सम्बन्ध रहोस् भन्ने शुभकामना दिँदै यो संस्थागत हामीले संस्थागत विकासतर्फ यो जुन वडा कार्यालय आज निर्माण गरेको छौँ, यो वडा कार्यालय बनेर यो वडा कार्यालयले दिने सुविधाहरू प्रशस्त मात्रामा चाहिँ सेवाग्राहीहरूलाई दिने कामहरू गरोस्, सुशासन र विकासमा क्रमबद्ध तरिकाले यसले चाहिँ मतलब अगाडि बढाउने काममा चाहिँ अगाडि बढोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रम जुन एउटा राख्नुभयो, म वडा अध्यक्षजीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, उहाँका चाहिँ मतलब टिमलाई धन्यवाद दिन चाहन्छु र यो वडा कार्यालयको कर्मचारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र यति भन्दै म बिदा पनि लिन्छु। धन्यवाद, नमस्कार।
मेयर साहबले आफ्नो भनाइ राखेर जानुभएको छ। यसै गरी आजको कार्यक्रम समापन गरिदिनु न सभाध्यक्ष श्री केशव प्रसाद उपाध्याय ढोडारीज्यूलाई छोटो भनाइ राखी कार्यक्रम समापन गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक यसै वडाका वडा सचिव हिरालाल राणाज्यू। निजगढ नगरपालिका वडा नम्बर 2 को नवनिर्मित भवन समुद्घाटन समारोहका प्रमुख अतिथि नगर प्रमुख सुरेश कुमार खनालज्यू, विशिष्ट अतिथि उपप्रमुख लीलादेवी लामिछाने खनालज्यू, प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, वडा अध्यक्ष 1 नम्बर वडाका वडा अध्यक्ष मङ्गल लोप्चनज्यू, 3 नम्बरका जितबहादुर तामाङज्यू, निजगढ नगरपालिका प्रशासन शाखाका प्रमुख रविन घिमिरेज्यू, प्रमुख र उपप्रमुखका स्वकीय सचिवद्वय, सञ्चारकर्मी मित्रहरू, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा निजगढ नगरपालिका 2 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। आज हामी निजगढ नगरपालिका वडा नम्बर 2 को आफ्नै भवन समुद्घाटनको कार्यक्रममा छौँ। अघि नै धेरै वक्ताहरूले भनिसक्नुभयो, आफ्नो भवन भइसकेपछि मात्रै अन्य कुराहरू व्यवस्थापन गर्न सकिन्छ, राम्रो हुन्छ, गुणस्तरीय सेवा दिन सकिन्छ। त्यसैको पहिलो पाटो स्वरूप हामीले आज आफ्नै कार्यालय पाएका छौँ। निजगढ नगरपालिकाभित्र अब 7वटा आफ्नै वडा कार्यालय बनिसकेको छ, सञ्चालनमा आइसकेको छ, 6वटा बन्ने चरणमा छ। यो भवन उद्घाटन गर्दै गर्दा यो भवनसँग सम्बन्धित केही कुराहरू मलाई भन्न मन लाग्यो। विश्व हरेक दिन नयाँ नयाँ प्रविधिको विकासतर्फ अग्रसर छ। कुन प्रविधि हाम्रो स्वास्थ्य मैत्री छ, वातावरण मैत्री छ र सुरक्षित छ भनेर धेरै अनुसन्धान भएका छन्। त्यही अनुसन्धान अनुसारको धेरै प्रयोग भएको छ। त्यस्तै प्रयोग स्वरूप यो हाम्रो वडा कार्यालय पनि नयाँ प्रविधिबाट बनेको छ। हेर्दाखेरि कता कता यो कमजोर जस्तो लाग्न सक्छ, तर यो हाम्रो मात्र नभएर विश्वमा अहिले यसलाई खुबै अपनाइएको, मन पराइएको, रुचाइएको प्रविधि भएको हुनाले यसलाई हामीलाई बिस्तारै बानी पर्दै जान्छ। अहिले यो भवनभित्र हामीले बस्दै गर्दा हामी जाडो महिना सुरु हुने बेलामा यहाँभित्र शीतलहर बाहिर भएको बेलामा भित्र बस्दाखेरि एकदम न्यानो अनुभव हुन्थ्यो। अहिले भित्र जाँदाखेरि शीतल अनुभव हुन्छ। यो वातावरण मैत्री छ, पहिलो कुरा। दोस्रो कुरा, यो सार्वजनिक भवनमा, सार्वजनिक कार्यालयमा सेवा प्रवाह गर्दै गर्दा दुर्घटना कुनै कारणले भइदिएमा त्यहाँ आएका सेवाग्राहीहरूलाई सुरक्षित राख्नु पनि कार्यालयको कर्तव्य हुन्छ नि। यो भवन त्यो कारणले सुरक्षित छ। यो भवनलाई कसैलाई कुनै खतरा पुर्याउँदैन। त्यो कुरामा यो भवनको बारेमा यहाँ आज यो भवन निर्माणकर्ता पनि आउनु भएको थियो। समय अभावले गर्दा उहाँलाई हामीले बोल्ने समय दिन सकेनौँ, उहाँले अझ प्रश्न पार्न सक्नुहुन्थ्यो। यो हामीले यहाँ भवन बनाउँदै गर्दा यसमा सबैको सहयोग छ। उपप्रमुखज्यूले, मेयर साहबले, हाकिम साहबले पटक पटक मेरो नाम त लिनुभयो, तर एकजनाको प्रयासले यो सफल भएको होइन। हामीले एउटा कार्यालयको लागि पैसा छुट्याउँदै गर्दा हाम्रा सीमित स्रोतका बावजुद हामीलाई भवन बनाउनु, चारवटा भवन बनाउनु जरुरी थियो, पैसा थोरै थियो, कुन प्रविधिबाट बनाउने भन्दै गर्दाखेरि यो उहाँहरूसँग सम्पर्कमा पुग्यो। सम्पर्कमा पुगेपछि मेयर साहबलाई मैले कुराकानी राखेँ। उहाँ एकदम चाहिँ ल त्यसो छ भनेदेखि तपाईँहरू हाकिम साहब तपाईँ गएर हेर्नुहोस्, मेरो तर्फबाट ओके छ भन्नु उहाँले चाहिँ एकदम राम्रो चाहिँ निर्देशन दिनुभयो। त्यसपछि हामी हाकिम साहबसहित त्यो भवनको कार्यालय र भवन बनेको ठाउँमा हेर्न गयौँ। हेर्न जाँदाखेरिको त्यहाँको भवनको बनाएको संरचनाको बारेमा हामीले त्यहाँ प्राविधिकहरूसँग जानकारी लियौँ। त्यसपछि सबै कुराले उपयुक्त लाग्यो, मलाई लाग्यो, हाम्रो हाकिम साहबलाई लाग्यो, हाम्रो रबिन सर जानुभएको थियो, हाम्रो इन्जिनियर साहब पनि जानुभएको थियो। त्यो सबैबाट बुझ्दाखेरि यो उपयुक्त छ र छिटो छोटो समयमा बन्ने रहेछ, चाँडो बन्ने रहेछ, अलिक कम पैसामा बन्ने रहेछ भनेपछि यो भवनतर्फ हामी लाग्यौँ। र हाम्रो यो बनेको भवनबाट सिकेर मौलापुर नगरपालिकाले अहिले भर्खर दुई तले बहुप्राविधिक भवन तयार गरेको छ। एकदमै छोटो समयमा, 2 महिनाभन्दा नि तोकेको भन्दा नि कम समयमा हाम्रा यो महालक्ष्मी निर्माण सेवाकालाई पनि आज हामीले यहाँ निम्तो गरेका छौँ। उहाँ पनि यहीँ हुनुहुन्छ। उहाँ अथक मेहनत गरेर यहाँ उहाँले यो भवन चाहिँ समयमा उपलब्ध गराएर दिनुभएको छ। यसैको प्रभाव स्वरूप यहाँको बनेको खबरले निजगढ नगरपालिकामा यस्तो बनेको छ। किन निजगढ नगरपालिका हाम्रो प्रदेशकै अलिक चर्चित नगरपालिका हो। हाम्रो नगरपालिकामा प्रदेशमै नभएका धेरै यस्ता सेवा सुविधाहरू हामीले उपलब्ध गराएका छौँ। त्यो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, भोग्न सक्नुहुन्छ। हाम्रो अहिले पनि हाम्रो निजगढ नगरपालिकाको कोभिडको बेलामा निजगढ नगरपालिकाले सञ्चालन गरेको आइसोलेसन कक्ष होस् अथवा हाम्रो नगरपालिकाको भवनमा सेवाग्राहीलाई उपलब्ध गराइएको सेवा होस् अथवा हाम्रा वडा कार्यालयहरूबाट छिटो छरितो दिएको सेवा, यी सबैको कारणले निजगढ नगरपालिका प्रदेशमै राम्रो छ र निजगढले गरेका कुराहरू अरूले सिक्न चाहन्छन्, अवलम्बन गर्न चाहन्छन्। त्यसैको स्वरूप परिणामस्वरूप मौलापुर नगरपालिका जुन प्रभु शाहको नगरपालिका हो, त्यो नगरपालिकामा अहिले यही प्रविधिको दुई तले बहुप्राविधिक भवन बनेको छ। त्यहाँको हाकिम साहेब पेसाले इन्जिनियर हुनुहुन्छ, उहाँ आफैले पनि यो अध्ययन गर्नुभयो होला, राम्रो लागेर बनेको छ। कसै कसैमा यो कमजोर छ, यो छ भन्ने भ्रम होला। अब कमजोर भनेको त अहिले जतिसुकै बलियो बनाएको भए पनि युक्रेनको भवनहरूको के हाल छ बेहाल छ देखिरहेको छ। बलियो कमजोर भन्ने कुरा हामीले अरू बेलालाई भन्दा भुइँचालोलाई खास गरी हामीले ध्यान दिनुपर्ने हुँदो रहेछ। भुइँचालोले मान्छे मर्ने होइन रहेछ। भुइँचालो आउँदाखेरि आफैले बनाएको संरचनाले थिचेर मान्छेको ज्यान जाने रहेछ। तर त्यस्तो जतिसुकै ठुलो भुइँचालो आउँदाखेरि पनि यो बिल्डिङ भत्किएर कसैको ज्यान जाँदैन, सकेसम्म भत्किँदैन, भत्किँदाखेरि पनि यसले थिचेर कसैको ज्यान जाँदैन। त्यस्तो खालको प्रविधि यसमा अप्नाइएको छ। त्यसकारण यो भवनको बारेमा हामीले अझ आवासीय भवन यस्तो बनाउन सकेमा एउटा यहाँ बनेको पनि छ, हाम्रो उज्जवल थापाको दुई तले घर पनि बनेको छ, तपाईँले पनि देख्नु भएको छ। यो भवन आधुनिक छ, सुरक्षित छ, यसको 50 वर्षको ग्यारेन्टी पनि छ। त्यसकारण यो भवनलाई हामीले अझ पनि हामीले आवासीय भवनको रूपमा, अरूको सरकारी कार्यालयको रूपमा यस्तोमा लान सक्यो भनेदेखि हामीले भूकम्पबाट हुने क्षतिलाई न्यूनीकरण गरेर चाहिँ जान सक्छौँ र वातावरण मैत्री छ, हाम्रो जस्तो ठाउँमा यो उपयुक्त पनि छ। यो भन्दै यो भवन आज बन्दै र यहाँ उद्घाटन गर्ने बेलासम्म आफ्ना अमूल्य सल्लाह सुझाव दिने नगर प्रमुख सुरेश कुमार खनालज्यू, उपप्रमुखज्यू, त्यसै गरी यो भवन चाहिँ छिटो छरितो बनाउनुपर्छ भनेर कार्यालयको तर्फबाट एकदम फास्ट ट्र्याकबाट काम अगाडि बढाउने हाम्रा प्रमुख प्रशासनिक अधिकृतज्यू, प्रशासन शाखाका प्रमुखज्यू, यो भवनको बारेमा पनि फास्ट ट्र्याकबाट बनाउँदै गर्दाखेरि विभिन्न टिका टिप्पणीहरू पनि आएका छन्, त्यो पनि थाहा छ। तर जे भएको छ एकदम नियमसङ्गत तरिकाले आज सम्पन्न भएर हामी उद्घाटन गर्ने चरणमा पुगेका छौँ। हामी केही दिन पहिले बसेको भए पनि उद्घाटन आज हुँदैछ। यी लगायत अरू यस्ता कुराहरू फेरि पनि भन्ने कार्यक्रमहरू हामी आयोजना गर्दै जाउँला। आजलाई अरू पनि वडा कार्यालय उद्घाटन गर्नुपर्ने भएको हुँदा आजको यस उद्घाटन समारोह यहीँ अन्त्य भएको घोषणा गर्दै म सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिजी र अरू सम्पूर्णहरूमा नयाँ वर्ष आउँदै गरेको नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सभा यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।